सिराहामा हतियार देखाएर मिनी ट्रकको 15.5 लाख लुटियो। काठमाडौँ महानगरपालिकामा गरिब गणना सुरु। गण्डकीमा काङ्ग्रेसको चेतावनी, सभामुख समेतको सही दुई वा जसलाई बुवाको निधनले राजनीतिमा डोर्यायो। समर्थनमा सरकार बनाए अदालत जान्छौँ। इलाम 2मा मसँग एमालेको भन्दा 4000 बढी छ मत। काङ्ग्रेसका उम्मेदवार डम्बर खड्काको अन्तर्वार्तामा। टिकापुर प्रकरणको रिटमा सर्वोच्चले पहिला सुनवाई गरेन, अहिले परियोजना सकिएको भन्दै खारेज। महानगर भन्छन् साई सहकारी हिनामिनामा निकिता पौडेलको संलग्नता देखिएन। कोशी सरकारबाट समर्थन फिर्ता लिने तयारीमा एमाले। इलाम 2मा 8 स्वतन्त्र सहित 20 जनाको मनोनयन दर्ता, महिला उम्मेद्वार शून्य। सुवाङको र्यालीसँग झलनाथको जम्का भेट। झलनाथको दावी इलाम 2मा एकीकृत समाजवादीले जित्छ, धेरै चकित हुनेछन्। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोमा लाइक भने अवश्य गर्नुहोला। आउन सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख लुटियो। सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको 15.5 लाख रुपियाँ लुटिएको छ। सिराहा सदरमुकाममा आइतबार बिहान 11 बजेको समयमा विष्णुपुरमा सञ्चालित शिव मनी ट्रान्सफरका लागि पुरुषोत्तम यादवले लिएर जाँदै गरेको उक्त रकम भारतीय मोटरसाइकलमा आएका हतियारधारी समूहले लुटेका हुन्। सिराहाको ग्लोबल बैंकबाट निकालेर लैजाँदै गरेको 15,50,000 रुपियाँ भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजना नाकाबन्दीधारीले पिस्तोल देखाउँदै लुटेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिए। भारततर्फ भागेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। उनीहरूको खोजी कार्य तथा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। काठमाडौँ महानगरपालिकामा गरिब गणना सुरु। काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार गणना आजदेखि सुरु भएको छ। गरिब परिवारलाई सरकारी सेवा सुविधा उपलब्ध गराउने सरकारको नीति अनुसार काठमाडौँ महानगरपालिकाभित्रका गरिब घर परिवारलाई गणना गर्न लागि हो। श्रम व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका प्रवक्ता एवं सचिव गणेश प्रसाद भट्टराईका अनुसार सरकारले 39 जिल्लामा करिब गरिब परिवारको परिचय पत्र बाँडिसकेको छ भने 15 जिल्लामा परिचय पत्र बाँड्ने तयारी भएको जानकारी दिएको छ। बाँकी 13 जिल्लाका काठमाडौँ महानगर बाहेक सबै पालिकामा गरिब परिवारको गणना सम्पन्न भइसकेको छ। काठमाडौँ महानगरपालिकाभित्र गणना सकिएपछि देशभर नै गरिब परिवारको गणना सम्पन्न हुने भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका प्रवक्ता भट्टले काठमाडौँ महानगरपालिका गरिब घर परिवारको गणना गर्ने र त्यो तथ्याङ्क प्रोसेसिङ काम मन्त्रालयले गर्ने बताएका छन्। त्यसपछि गरिब घर परिवारको परिचय पत्र वितरण गरिन्छ र त्यो परिचय पत्रको आधारमा उनीहरूले सरकारबाट पाउने विभिन्न सेवा सुविधा पाउँछन्। प्रवक्ता भट्टले भने गरिब तथ्याङ्क मूल्याङ्कनको काम 2070 सालमा 23वटा जिल्लाबाट सुरु गरिएको थियो। हरेक वर्षमा 5वटा गरिब परिचय पत्र निवारण गर्नुपर्ने कानुनी व्यवस्था भए पनि अहिलेसम्म कसैको पनि नवीकरण गरिएको छैन। काठमाडौँ महानगरपालिकाभित्र गरिब पहिचान गर्न 209 जना गणना र 21 जना सुपरिवेक्षक खटिएका छन्। काठमाडौँ महानगरपालिकाका तथ्याङ्क अधिकृत कृष्णराज तिवारीका अनुसार एकजना गणकले एक महिनामा 250 जना घर परिवारको तथ्याङ्क सङ्कलन गर्ने गरी समय र जनशक्ति व्यवस्थापन गरिएको जानकारी दिएका छन्। सबैभन्दा धेरै गणक वडा नम्बर 16 र 32मा 21 21 जना खटाइएको छ। उनीहरूले ट्याब्लेटमा विभिन्न विवरणहरू भर्दै तथ्याङ्क सङ्कलन गर्नेछन्। त्यसका लागि गत मंगलबारदेखि 4 दिनसम्म उनीहरूलाई काठमाडौँ महानगरपालिकाले तालिम समेत दिएको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गण्डकीमा काङ्ग्रेसको चेतावनी, सभामुख समेतको समर्थनमा सरकार बनाए अदालत जान्छौँ। गण्डकी प्रदेशमा एमाले सहितको गठबन्धनले सभामुख समेतको बहुमत देखाउँदै सरकार गठनको दावी पेश गरेपछि प्रतिपक्ष नेपाली काङ्ग्रेसले अवैधानिक कदम भन्दै अदालत जाने चेतावनी दिएको छ। एमाले गण्डकी संसदीय दलका नेता खगराज अधिकारीले सभामुख समेत डोजर प्रदेश प्रमुख पक्षीय मुख्यमन्त्रीमा दावी पेश गरे लगत्तै काङ्ग्रेस गण्डकी संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सभामुखले पदबाट नहटिकन सभामुखले सरकार निर्माण प्रक्रियामा कसैलाई समर्थन गर्न नपाइने प्रतिक्रिया जनाएका हुन्। उनले भने सर्वोच्च अदालतले नै उक्त नजिर बनाएको अवस्थामा प्रदेश प्रमुख दिल्लीराज भट्टले कानून नजिर र अवस्था हेर्दै विवेक प्रयोग गर्ने आशा जनाएको छ। गैर संवैधानिक तरिकाले बल जबरजस्ती नियुक्त गरेर स्वीकार गर्न नगरिने चेतावनी उनले दिए। उनले भने हामी कानुनी प्रक्रियामा जान्छौँ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यी दुई युवा जसलाई बुवाको निधनले राजनीतिमा डोर्यायो। हुन त बुवा सुभाष नेवाङको निधन अघि नै सुवाङले राजनीतिमा आउने संकेत गरिसकेका थिए। 2078 साल फागुनको अन्त्यतिर नै सुवाङले नेपाल खबरसँगै कुराकानीमा राजनीतिमा आउन मन भए पनि निकै चुनौती रहेको बताएका थिए। राजनीतिमा छिर्दा परिपक्व बन्नै पर्ने यति बेला उनको बुझाइरहेको थियो। त्यही भएर उनले स्पोर्टिङ इलाम एफसी दमेच नामक फुटबल क्लब किने व्यवसायमा जमेर राजनीतिमा जोडिँदा आर्थिक रूपमा पनि हुने उनको हिसाब किताब रहेको थियो। तर उनले सोचे जस्तो भएन। 2080 भदौ 26 गते अकस्मात उनका बुवा सुवाङको निधन भएको थियो। बुवाले जितेर सांसदमा प्रतिनिधित्व गरेको सिट रिक्त भएको थियो। आफूलाई साथी मान्ने सुवाङलाई सुभाषले पटक पटक भनेका थिए, तिमीलाई मेरै साथीहरूले राजनीतिमा ल्याउँछन्। सुवाङले भने जस्तै भयो। बुवाकै दौतरीको सल्लाह र आग्रहमा सुवाङ अन्ततः राजनीतिमा जोडिए। केही दिन एमाले सुवाङलाई जस्तै काङ्ग्रेसले पनि अभिषेकलाई टिकट दिएको थियो। शनिबार उनले औपचारिक रूपमा मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका थिए। अभिषेक पार्टीको जिल्ला कार्य समिति सदस्य हुन्। विक्रम सम्वत 2055 सालमा नेपाल विद्यार्थी संघको केन्द्रीय महाधिवेशन प्रतिनिधि थिए। 2072 सालमा नेपाल तरुण दल बझाङ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति बने। त्यसपछि 24 घण्टा महाधिवेशनमा जिल्ला कार्य समिति सदस्यमा म्यान अफ the election भएर विजय बनेका थिए। सुवाङ र अभिषेक दुवै तन्नेरी हुन्। दुवैलाई बुवाको निधनपछि राजनीतिले डोराएको छ। दुवैलाई बुवाले बनाएको लामो राजनीतिक विरासत जोगाउनु पर्ने चुनौती रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। इलाम 2मा मसँग एमालेको भन्दा 4000 बढी मत छ, काङ्ग्रेस उम्मेदवार डम्बर खड्काको भनाई। प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा वैशाख 15 गते हुन लागेको चुनावमा नेपाली काङ्ग्रेसले डम्बर खड्कालाई उम्मेदवार बनाएको छ। उनी काङ्ग्रेसका इलाम जिल्ला सभापति हुन्। संस्थापन पक्षका खड्का सिफारिस भएका 6 जनालाई पछि पछार्दै टिकट बनाउन सफल भएका छन्। सो क्षेत्रमा एमाले सुवाङ नेमाङको छोरा सुवाङलाई उम्मेदवार बनाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले मिलन लिम्बूलाई उम्मेदवार बनाएको छ। पहिचानवादीका तर्फबाट डकेन्द्र सिंह ठगिन उठेका छन्। उनीहरूसँग लड्न 50 वर्षीय खड्का फेरि कसिएका छन्। टिकट लिनकै लागि काठमाडौँमा एक हप्ताभन्दा लामो समय नेताहरूसँग धारीका उनी बिहिबार बिहानैदेखि तनावमुक्त भएको बताएका छन्। उपचुनावको सेरोफेरोमा खड्कासँग नेपाल खबरले गरेको संवाद। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। टिकापुर प्रकरणको रिटमा सर्वोच्चले पहिला सुनवाई गरेन, अहिले परियोजना सकिएको भन्दै खारेज। 2074 जेठ 9 गते दर्ता भएको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार पहिलोपल्ट सुनवाई गरेको थियो। 6.5 वर्षपछि फाइल खोलेको इजलासले पहिलो सुनवाईमै रिट खारेज गरिदियो। परियोजना सकिएको भन्दै रिट थियो टिकापुर नरासङको मुद्दा फिर्ता लिन सरकारले गरिएको तारिकका विरुद्ध। अधिवक्ता कपिलदेव ढकालका पूर्व शासक डाक्टर दोदिका नाथ ढुङ्गेल लगायतले दायर गरेको रिट संवैधानिक इजलासमा 2074 पुस 26मा पहिलोपल्ट पेश भएको थियो। त्यसअघि संयुक्त इजलासले कारण देखाउन सम्मको आदेश गरे पनि निर्णयका लागि भने संवैधानिक इजलासमा पठाइएको थियो। पहिलोपल्ट संवैधानिक इजलासमा पेश हुँदा न्यायाधीशहरू गोपाल पराजुली, दीपकराज जोशी, ओमप्रकाश मिश्र, चोलेन्द्र शमशेर राणा र टिकापुर कार्की रहेको इजलास गठन भएको थियो। ती सबै न्यायाधीश अवकाशमा गइसकेका छन्। टिकापुर हत्याकाण्डका मुख्य अभियुक्तमध्ये एक रमेश चौधरीलाई जिल्लादेखि उच्च र सर्वोच्चसम्मबाट जन्मकैदको सजाय सुनाएका थिए। तर सरकारले मुद्दा फिर्ता लिन नसके पनि राष्ट्रियबाट सजाय माफी दिएर उन्मुक्ति भएको थियो। गत जेठ 25 गते गणतन्त्र दिवसमा रमेशलाई दिएको माफीमा विरुद्ध सर्वोच्च अर्को रिट विचाराधीन छ। टिकापुरमा मारिएका प्रहरी कर्मचारीको पत्नी शारदा कडाइले दिएको निवेदन पनि सर्वोच्चले लामो समयदेखि सुनवाई नै नगरी पन्छ्याउँदै आएको छ। यस निवेदनमा सर्वोच्चले प्रयोजन छँदै निर्णय दिन्छ कि प्रयोजन सकिएपछि पीडितको चासो यसैमा छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। महानगर भन्छ साई सहकारी हिनामिनामा निकिता पौडेलको संलग्नता देखिएन। काठमाडौँ महानगरपालिकाले बिजुली बजारमा रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलको संलग्नता नरहेको भनेर दिएको पत्र सार्वजनिक भएको छ। महानगरको सहकारी विभागले गत असार 11 गते यिनै निकिता समिति सञ्चालक रहेको भनिएको उक्त सहकारीबाट उनी यसअघि नै अलग भइसकेको पत्र दिएको पाइएको छ। बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन उजुरी दिएपछि महानगरको सहकारी विभागले बुधबार मात्रै उसको कार्यालयमा छापा हानेको थियो। अनुगमनमा संलग्न एक सदस्यका अनुसार महानगरको टोलीले सहकारी कार्यालयबाट सहकारीको सफ्टवेयर सिस्टम ल्याएको छ। पछिल्लो सर्वसाधारण सभाको उपस्थिति निर्णयसहित माइनट सहकारीबाट ऋण लिने ऋणको विवरण, बचतकर्ताको विवरण, धेरै ऋण लैजाने ऋणी र सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोटल्ली ल्याएको छ। साई स्वागत बचत तथा ऋण सहकारी संस्था उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल जोडिएको संस्था हो। महानगर सहकारी विभागमा पौडेलले जमानी बसेर ऋण दिएको मान्छे नै भागेको भन्दै उनी उजुरी आएको थियो। सरकारीका निवर्तमान उपाध्यक्ष उनी हाल त्यहाँबाट अलग रहेको बताइएको छ। सत्तारूढ रासपका नेताहरू एकपछि अर्को सहकारी हिनामिना प्रकरणमा मुछिएपछि बेला काठमाडौँ महानगरको सहकारी विभाग प्रमुख बालराम त्रिपाठीले निकितालाई दिएको पत्र बाहिरिएको छ। गत असार 11 गते मितिमा दिएको उक्त पत्रमा बिजुली बजार स्थित साई सहकारीबाट निकिताले 2077 असोज 8 गते नै राजीनामा दिइसकेको उल्लेख गरेकी छन्। निकिताले उक्त सहकारीमा आफ्नो कुनै जिम्मेवारी नरहेको पुष्ट्याई हुने प्रमाण खोजेपछि महानगरले उनको नाममा एक पत्र दिएको भेटिएको छ। महानगरका अनुसार साई स्वागत बचत तथा ऋण सहकारी संस्थाबाट निकिताले 2077 असोज 8 गते दिएको राजीनामा 2080 असार 9 गते स्वीकृत भएको देखिएको छ। उक्त सहकारी संस्थापक दिलबहादुर बस्नेतबाट 2080 10 गते जारी भएको पत्रलाई उद्धृत गर्दै संस्थाको उपाध्यक्ष निकिता पौडेलले 2077 असोज 8 गते राजीनामा पेश गरेको महानगरले जनाएको छ। निकिताको राजीनामा गत असार 9 गते स्वीकृत भएको जानकारी अध्यक्षले संस्थामा दिनुका साथै सञ्चालक समिति तथा साधारण सभाको निर्णय पुस्तिकामा पनि उनको उपस्थिति रहेको नदेखिएको महानगरले जनाएको छ। उक्त निर्णय पश्चाताप उक्त सहकारी उहाँ निकिताको कुनै किसिमको संलग्नता नरहेको भनी उल्लेख भएको हुँदा त्यसको बेहोरा जानकारीका लागि अनुरोध छ, महानगरको सरकारी विभाग प्रमुख बालाराम त्रिपाठीले भनेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कोशी सरकारबाट समर्थन फिर्ता लिने तयारीमा एमाले। नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। एमाले नयाँ राजनीतिक समीकरण बनेपछि हिम्मत कुमार कार्कीको नेतृत्वमा सरकार गठन गर्न वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता गर्न लागेको हो। अहिले कोशीमा काङ्ग्रेस नेता केदार कार्की नेतृत्व सरकार रहेको छ। एमाले प्रदेश प्रमुख समक्ष दावी पेशका लागि भने सत्तामा सहभागी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई पुरिरहेको छ। एमाले कोशी स्रोतका अनुसार मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन फिर्ता, नयाँ सरकार गठनका लागि दावी र संसदको विशेष अधिवेशन माग गर्ने छुट्टा छुट्टै निवेदनको ड्राफ्ट तयार गरेको छ। प्रमुख सचेतक रेवतीमणि भण्डारीले पनि समर्थन फिर्ता, नेतृत्वको दावी र विशेष अधिवेशन माग गर्ने तयारी भएको स्वीकार गरेका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। इलाम 2मा 8 स्वतन्त्र सहित 20 जनाको मनोनयन दर्ता, महिला उम्मेद्वार शून्य। 15 वैशाखमा इलाम 2मा हुने उपनिर्वाचनका लागि विभिन्न दल र स्वतन्त्र उम्मेदवारी गरी 20 जनाले मनोनयन दर्ता गराएका छन्। शनिबार मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दलका 12 जना र स्वतन्त्र 8 गरी 20 जनाले उम्मेद्वार मनोनयन दर्ता गराएका हुन्। नेपाली काङ्ग्रेसका डम्बर खड्का, नेकपा एमालेका सुवाङ न्याङ, राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन कुमार युवाङ लिम्बू, राप्रपाका लक्ष्मी गुरुङ, नेकपा एकीकृत समाजवादीका जितबहादुर राई, जनमत पार्टीका प्रेम कुमार थाम्सुङले उम्मेदवारी दर्ता गराएका हुन्। 4 मङ्सिर 2079मा भएको आम निर्वाचनबाट निर्वाचित एमाले नेता सुभाष चन्द्र न्याङको 25औं भदौको राति निधन भएपछि खाली गरेको प्रतिनिधि सभा सदस्य पदमा चुनाव हुन लागेको हो। एमाले सुवाङका छोरा सुवाङलाई उम्मेद्वार बनाएको छ। उनलाई नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपाले समर्थन गरेको छ। काङ्ग्रेस उम्मेद्वार डम्बर खड्का 4 मङ्सिर 2079को चुनावमा सुभाष नेवाङसँग 114 मतान्तरले पराजित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका लिम्बू माओवादी निकट पत्रकार हुन् र उनी चुनावको केही दिनअघि मात्र रासपाको उम्मेद्वार चयन भएका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सुवाङको र्यालीसँग झलनाथको जम्का भेट। मनोनयन दर्ता सकेर नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल उम्मेद्वार जितबहादुर राईसँग मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट बाहिरिँदै आएका थिए। दिउँसो 1:30 बजे कमल चिङ अङ्कित झण्डा लिएर बसेका एकीकृत समाजवादीका कार्यकर्ताहरू निर्वाचन कार्यालय बाहिर नै खनाल र उम्मेद्वार राईलाई पर्खिरहेका थिए। त्यही बेला नेकपा एमालेका उम्मेद्वार सुवाङ नेवाङ मनोनयन दर्ता गराउन आइपुगे। एमाले नेता कार्यकर्ताको र्यालीको अघि अघि दुबेको माला पहिरिरहेका नेवाङ थिए। खनाल मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट बाहिरिएपछि केही पर रहेको आफ्नो गाडीतर्फ जाँदै थिए। एमाले नेता कार्यकर्ताहरूको समूहले उनलाई घेरिरहेको थियो। माओवादी केन्द्रका नेता कान्छा लाहोतीले खनालसँग हात मिलाएर लगत्तै एमालेका नेता गणेश बरालले पनि खनाललाई भेटे। कोशी प्रदेशका मुख्यमन्त्री समेत रहेका एमाले नेता हिक्मत कार्की पनि दौडिएर खनालको छेउमा आएर एमाले नेता कार्यकर्ताको भिडलाई थोरै छेउ लगाए। भिडले खनालको टिमलाई केही गर्ने पो हो कि भन्ने शङ्का उनमा देखिएको थियो। दर्शकबिन, यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। झलनाथको दावी, इलाम 2मा एकीकृत समाजवादीले जित्छ, धेरै चकित हुनेछन्। उप प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम 2को उपनिर्वाचनमा आफ्नो पार्टीले जित्ने दावी गरेका छन्। हाम्रो उम्मेदवारी फिर्ता हुँदैन, नेकपा एकीकृत समाजवादीको उम्मेदवारलाई सबै पार्टीले सहयोग गरे इलामको विकास हुन्छ। शनिबार इलामका पत्रकारसँग उनले भने, इलाममा हाम्रो पार्टीले जित्दैछ, जितबहादुर नामै छ, हामीले त त्यत्तिकै उठाएका छौँ, उहाँसँग योग्यता पनि छ, धेरै चकित हुनेछन्। आफ्नो पार्टीका उम्मेद्वार जितबहादुर राईले चुनाव जित्ने दावी गर्दै उनले अरू पार्टीलाई समेत एकीकृत समाजवादीलाई सहयोग गर्न आग्रह गरेका छन्। अर्को प्रसङ्गमा उनले पछिल्लो सत्ता गठबन्धनको नेताहरूले बुद्धि पुर्याएर सत्ता गठबन्धन अघि बढाउनुको विकल्प नरहेको बताएका छन्। उनले अहिले विचार मिल्नेहरूको बीचमा सत्ता कार्य भएकोले लामो समय टिक्न समेत दावी गरेका छन्। दर्शकबिन, यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।